आज युट्युब च्यानल सेवाश्रम नेपालले तपाईहरूको इच्छानुसार बाह्रौं समस्याको समाधान पस्किन गइरहेको छ। मलाई यो लेभलसम्म पुर्याउने मेरा गुरुवर्ग र मेरो जीवनमा मलाई हृदयबाट नै सहयोग गर्नुहुने अग्रज र कनिष्ठहरूप्रति आभार व्यक्त गर्दै यो समस्याको समाधानतिर हामी गइरहेछौँ। प्रब्लम छ 8 to the power x equal to x to the power 12। यसलाई सोल्भ गर्नुपर्ने भएछ। भन्नुको तात्पर्य यो इक्वेसनमा x को भ्यालु निकाल्नु पर्ने भएको छ। यस्तो अवस्थामा एक्सपोनेन्सियल x लाई इलिमिनेट गर्दाखेरि सजिलो हुन्छ भन्ने हाम्रो पूर्व सोच हुनुपर्दछ। यो एक्सपोनेन्सियल x लाई इलिमिनेट कसरी गर्ने त? यसलाई इलिमिनेट गर्नका लागि दुवैतिर 1 अपन x पावरले गुणा गरिदिने वा अर्को शब्दमा भन्दाखेरि दुवैतिरको टर्मको एक्स रुट निकाल्ने। कतिौँ रुट त? एक्स रुट निकाल्ने। अब यो एक्स रुट निकाल्नका लागि दुवैतिर 1 अपन एक्सले गुणा गरिदिने पावरमा। यता पनि गुणा गरिदिएँ र यता पनि गुणा गरिदिएँ। अब यहाँ पावर र पावरको पावर हुन्छ भने, इन्डेक्सको इन्डेक्स हुन्छ भने त्यो इन्डेक्स र इन्डेक्स बिचमा के हुन्छ? डाइरेक्ट मल्टिप्लिकेसन हुन्छ। X multiplied by 1 upon x। यो माथिको भन्नाले यो न्युमरेटरको एक्स डिनोमिनेटर एक्सलाई ड्रप गरिदिन्छ। यहाँ एक मात्रै बाँकी हुन्छ, एक, 8को पावर 1। यतातिर 12 न्युमरेटर र x denominator, 12 over x। अब यस्तो केसमा विभिन्न मेथडहरूमध्ये हामीले एउटा के पनि सोच्नुपर्छ पहिला, हाइपोथेसिस। यदि ए को पावर पी ओभर क्यू छ र बडा इक्वल्स टु सी को पावर you upon भी छ भने अपवादहरू बाहेक सामान्य तरिकाबाट ए बराबर के हुन्छ त? सी, बेस ए बराबर सी। यो पावरमा numerator power, numerator P equal to U र denominator Q equal to V हुन जान्छ। अब यसलाई नै अर्को उदाहरणद्वारा प्रष्ट पार्न खोजियो भने, हाइपोथेसिस निर्माण गर्न खोजियो भने, if a to the power 1 upon a equals to b to the power 1 upon b, अर्थात् बेस ए को एथ root equals to base B को बीथ रुट छ भने यहाँ बेस र रुट बराबर हुने भयो। त्यसैले हामीले यहाँ के लेख्न सक्छौँ त? ए बराबर बी, ए बराबर बी।
यसलाई हामीले ध्यानमा राख्दै जानुपर्छ। ध्यानमा राख्दै जाँदाखेरि कसरी गर्ने त भन्नाले बेस र रुट के हुनु पर्यो त? बराबर हुनु पर्यो। अब बेस र रुट बराबर हुनको लागि यो माथिको न्युमरेटर ड्रप आउट हुनुपर्छ। 12लाई ड्रप आउट गर्नको लागि दुवैतिर 12th root निकाल्ने। भन्नुको तात्पर्य दुवैतिर 1/12 पावर, दुवैतिर पावर 1/12 राख्ने, दुवैतिरको टर्मको 12th root निकाल्ने। अर्को भाषामा पावर दुवैतिर 1/12 राख्ने। 8 to the power 1/12 equals to यहाँ x to the power 12 over एक्सको power 1/12। अब यतातिर न्युमरेटर 12 र डिनोमिनेटर 12 ड्रप आउट, माथि न्युमरेटरमा 1, तल डिनोमिनेटरमा एक्स भन्नाले हामीले खोजेको 8 बेस ए को एथ रुट, बेस एक्सको एक्स रुट आइसक्यो। अब लेफ्ट ह्यान्ड साइडको समस्या भयो। अब 8 को पावर 1/12 यहाँ हामी राखेका छौँ। अब यहाँ यो कोसिस गर्नु पर्यो, नम्बर 1मा बेस र रुट बराबर हुनु पर्यो। यसको लागि हामीले बेसलाई सकेसम्म सिम्प्लिफाई गर्दै जाउँ। सिम्प्लिफाईको अर्थ यसको प्राइम नम्बरको पावर सम्भव छ लेख्न, यसको फ्याक्टर निकालौँ। 8 को फ्याक्टर के हुन्छ त? 2 multiplied by 2 multiplied by 2, भन्नुको तात्पर्य 2 to the power 3। यो पावर 8लाई पावरको टर्ममा लेख्दै जाँदाखेरि हामीले यो पनि विचार गर्नुपर्छ, यसलाई यो पावर र पावरको गुणा हुन्छ र त्यसलाई सिम्प्लिफाई गर्छ कि गर्दैन। यो प्राइम नम्बर कति भयो यहाँ? 2, 2 को पावर 3, यहाँ 3 मल्टिप्लाइड बाई 1/12 हुन जान्छ। 3 4 जा 12, 3 गुणा 1/12 बराबर कति भयो? 1/4। भन्नाले यो 8 to the power 1/12 कति हुन जान्छ? 2 to the power 1/4 हो। यो हाम्रो त्यो सोचाइ केही हदसम्म हामीले सहयोग गर्न सक्छ। त्यसैले 2 to the power 3 1/12 power अगाडिदेखि नै छ। अब यहाँ पावर गुणा पावर हुने भयो, साधारण गुणा हुने भयो, 3 4 जा 12, 1/4, 2 to the power 1/4। Right hand साइडमा एक्सको एक्स रुट छँदैछ, भन्नुको तात्पर्य बेस एक्सको पावर 1 अपन एक्स भन्नाले रेसिप्रोकल र बेस के छ त? बराबर छ। अब यहाँ हामीले रुट र बेस बराबर गर्नुपर्छ। यहाँ पनि यो फर्मुलासँग मिलाउनको लागि a to the power 1 over a equal to b to the power 1 over b हुन्छ भने ए बराबर बी लेख्न सकिन्छ। यहाँ पनि एक्सको एक्स रुट छ भने यहाँ पनि बेसको त्यही रुट हुनु पर्यो। अब यहाँ के गर्ने त? सबभन्दा पहिला यहाँ हामी hit and trial method, trial and error method, हाम्रो मातृभाषामा भन्दाखेरि भुल र सुधारको तरिकाबाट केही सोचौँ न त एकचोटि। हामीले एकले न्युमरेटर र डिनोमिनेटरमा गुणा र भाग गर्दाखेरि केही फरक पर्दैन। अर्को नम्बर एकभन्दा ठुलो नम्बर के हुन्छ त? लगत्तै 2 हुन्छ। 1 ओभर 4लाई 2ले गुणा 2ले भाग गरिदिएँ, कति भयो त? 2को मुनि 8। 2को मुनि 8, माथिको 2 के हो त? 2 ओभर 8 छ भने माथिको 2लाई भित्र ल्याउन सकिन्छ, किनभने 2 गुणा 1 अपन 8लाई हामी 2 ओभर 8 लेख्न सक्छौँ। मिलाउनको लागि, यो भित्र पावर मिलाउनको लागि बेस र रुट बराबर हुन्छ कि हुँदैन? 2 स्क्वायर कति भयो त? 4। यहाँ 4 भयो, रुट कति भयो त? 8। मिलेन। यहाँ 8 हुनु पर्थ्यो, नत्र भने यहाँ 4 हुनु पर्थ्यो, सम्भव नै भएन। 2ले मिलेन, यो के भयो त? रिजेक्ट भयो, यो रिजेक्ट भयो। अब 3ले हेरौँ न त, मिल्छ कि मिल्दैन। 3ले हामीले गुणा पनि गरौँ, भाग पनि गरौँ। अगाडिकै नियमअनुसार 3 अपन कति हुने भयो त? 12 हुने भयो, 3 ओभर 12। माथिको 3लाई भित्र पनि राख्न सकिन्छ, जसलाई हामी बेस बनाउन सक्छौँ। कति हुन्छ त? पावर 3 कति हुनुभयो? 2 दुना 4 दुना 8, 2 multiplied by 2 multiplied by 2, 2 2 जा 4 2 जा 8। रुट कति भयो? 12। यहाँ पनि मिलेन, बेस 8 छ, यहाँ 12 छ। यहाँ 8 हुनु पर्यो, नत्र भने यहाँ 12 हुनु पर्यो, सम्भवै छैन। अब यदि बेस र रुट मिलेन भने हामी यहाँ चाहे अनुसार बेस र रुट गर्नै सक्दैनौँ। बेस र रुट बराबर गर्न सकेनौँ भने हामी एक्सको भ्यालु निकाल्न यस्तो सोच अनुसार मिल्दै मिल्दैन। अब हेरौँ न त एकचोटि 4ले के हुन्छ? 2ले मिलेन, 3ले मिलेन, 2 र 3 के भयो त? रिजेक्ट हुने भयो, रिजेक्टेड। अब एकचोटि 4ले गरौँ त। 4ले गुणा पनि गरेँ, 4ले भाग पनि गरेँ। अगाडिकै नियमअनुसार 4 ओभर 16, सजिलोको लागि 4लाई भित्र ल्याइदिएँ। कति हुनुभयो? 2को पावर 4। कति हो रुट त? 16th root. 2को पावर 4 कति हुनुभयो त? 2 multiplied by 2 multiplied by 2 multiplied by 2, 2 2 जा 4 2 जा 8 2 जा 16, पावर 1 अपन 16 हो। बल्ल हाम्रो बेस 16 केसँग बराबर हुने भयो त? रुटसँग, 16th रुटसँग। बेस र रुट बराबर हुनुभयो। यहाँ पनि बेस र रुट बराबर छ, त्यसैले base x equal to 16, root x equal to यहाँको रुट 16। त्यसैले यहाँ हाम्रो भ्यालु कति हुनुभयो एक्सको त? 16। वाच गर्नुभएकोमा धन्यवाद। यदि तपाईलाई यो समस्याले केही पनि सहयोग गर्यो भने तपाईले दिनुभएको समयको सही सदुपयोग हुन्छ भन्ने म ठान्छु। र यस्तै अन्य एजुकेसनल खुराकको लागि केही आनन्द प्राप्त गर्नका लागि योभन्दा अगाडिको भिडियो र यही सेवाश्रम नेपाल युट्युब च्यानलको आउने भिडियो यदि समय छ भने हेरिदिनुहोला। आजको लागि मलाई अर्थात् सेवाश्रम नेपाललाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।